आउँछ, हामी पनि सधैँ त्यसरी कमजोर अवस्थामा बस्नु हुँदैन भन्ने हिसाबले खेलकुदका लागि जसरी सहयोग जुटाइरहनु भएको थियो, त्यो रगत पसिना बगाएर कमाएको पैसाको प्रतिशत यहाँ लगाइरहँदाखेरि मलाई के लागिरहेको छ भने यहाँ डोजर मात्रै लागेको छैन क्या, देश बन्नुपर्छ भन्ने भावनामाथि पनि डोजर लागेको छ होइन। र नेपाल बन्नुपर्छ, रंगशाला बन्नुपर्छ, अब देशका लागि केही गर्नुपर्छ भनेर यति तमाम धेरै नेपालीहरू, 3 करोड नेपालीहरूको साझा सपनामाथि पनि डोजर लागेको छ। र त्यो मेहनतको जुन पैसा छ जनता मिलेर बनाउन लागेको चिजमा त्यो माथि पनि एउटा ठुलो डोजर लागेको भन्ने मलाई लागेको छ। एकदमै अब यहाँ आइसक्दाखेरि यस्तो धेरै राम्रो काम भइरहेको छ र यसरी अगाडि बढिरहेको चिजमा यसरी डिस्टर्ब गरिदिँदाखेरि, यसरी चाहिँ अब हुन्छ नि भाँजो हाल्दाखेरि चाहिँ पक्कै पनि केही दुःख त लाग्छ।
काठमाडौँ बसेर यो खबर थाहा पाउँदाखेरि तपाईँको मनमा हृदयमा चाहिँ खासमा के कुरा खेल्यो?
म चाहिँ भद्रगोलको सुटिङमा थिएँ होइन। सुटिङ भइरहेको क्रममा बिचमा एकछिन ब्रेकमा मोबाइल खोलेर हेरेको, एकदमै न्युज त अर्कै नै आइसकेको रहेछ। किनकि काम भद्रगोलको काम गरिरहँदाखेरि कतै केही सम्पर्क र केही पनि अपडेट मैले हेरि नै रहेको थिइनँ। तर एक्कासी मैले खोलेर हेर्दा फेसबुकभरि त पुरै अब डोजर लगाएको, वाल भत्काएको, पर्खाल भत्काएको चाहिँ भन्ने कुरो आएपछि मलाई के फिल भयो, एकदम पीडा लाग्यो। मैले दाइलाई सम्झेँ होइन, दिनरात आफ परिवार नभनिकन, सानो छोरी नभनिकन सब चिज आफ्नो पेसालाई पनि एकछिनलाई अलिकति परै राखेर होइन, सबै समय चाहिँ राष्ट्रको लागि लगाएर केही गर्नुपर्छ। अब हामी जस्ता युवाहरू राष्ट्र निर्माणमा जुट्नुपर्छ। हामी युवाहरू जुट्यो भने अरू लाखौँ युवाहरूलाई पनि त्यसले चाहिँ इन्सपायर गर्छ होइन। अब कहिलेसम्म देश बनेन भनेर बसिरहने, आफै खट्नुपर्छ भनेर लाग्ने। मैले दाईको अनुहार सम्झेँ क्या, किनकि स्टेडियमकै विषयमा लामो समयदेखि पटक पटक हामी कुराकानी गरिरहन्थ्यौँ दाईसँग चाहिँ, कसरी जाने, के गर्ने, यो भइरहेछ, अब कसरी जाने, फन्डिङलाई कसरी अगाडि बढाउने, स्टेडियम त बनाउनुपर्छ, यो त सबै जनताको सपना हो, यो देशलाई चाहिएको चिज हो भन्दा पनि कति तनावमा हुँदाखेरि हामी आफू आफू मोटिभेट हुने होइन। र त्यो पीडा लुकाएर पनि दाइले होइन बनाउनुपर्छ, बनाउनुपर्छ, म यस्तो गर्दैछु भन्ने र चाहिँ सधैँ आफ्नो पीडा लुकाएर पनि होइन काम गर्नुपर्छ भन्ने दाइलाई सम्झेँ क्या, के बिगार्नु भएको थियो, के गल्ती गरिरहनु भएको छ। अनि त्यसपछि सम्झेँ मैले अब यो राम्रो कामको चाहिँ सुरुवात थियो देशमा, एउटा विकास साँच्चै चाहिँ भइरहेका परियोजनाहरू कति थन्किरहेका छन्, कति समयमा सम्पन्न भएका छैनन्, त्यहाँ चरम भ्रष्टाचार छ। तर एउटा यस्तो परियोजना बनाएर देखाउँ कि जुन परियोजनाले भ्रष्टाचार कसरी हुँदो रहेछ, कुन कुन परियोजनालाई कति पैसा लाग्दो रहेछ, तोकिएको समयमा बनाउन सकिँदो रहेछ कि रहेनछ होइन। त्यसपछि त होइन भोलि त इभन सरकारलाई र यो देशलाई नेतृत्व गर्ने नेताहरूलाई पनि नेपालमा बनिरहेका सबै परियोजनाहरू नबन्नुको कारण के, कति कति लगानी गर्नुभयो, के के कारणले बन्द रहेछ त, हामी जनतासँग जवाफ हुन्छ कि यो परियोजना बनिसकेपछि त्यो भोलि सबैभन्दा ठुलो जवाफ हो।
त्यो त बारम्बार उहाँले पुष्टि गरिराख्नु भएको छ होइन, विभिन्न परियोजना
त्यो भएर पनि यो काम चाहिँ गर्नुपर्छ भनिरहँदा काहीँ चाहिँ दाईको अवस्था के छ दाई?
तपाईँले दाइलाई आफ्नो हरेक क्षेत्रको चाहिँ एउटा अभिभावक पनि मान्नुहुन्छ होइन, र तपाईँको अभिभावक सोसियल मिडियामा त्यसरी बलिन्धरा आँसु निकालेर रोइरहेको देख्दाखेरि चाहिँ कस्तो भयो?
पक्कै पनि मैले त्यही त हेरेँ, पछि दाईको भिडियो पनि आयो, त्यो भिडियो आएर हेरेपछि चाहिँ मलाई हुन्छ नि, म आफूलाई धेरै बेर कन्ट्रोल गर्ने होइन, धेरै बेर सुटिङमा थिएँ, किनकि मैले सुटिङमा त पीडा देखाएर त्यहाँ मेरो कामलाई पनि सबै टिममा डिस्टर्ब त गर्नु थिएन, तर म केही छिन एकदम डिस्टर्ब भएर म चुप लागेर केही नै के बोल्ने के गर्ने नै सोच्नै सकिनँ, चुप लागेर बसिरहेँ होइन। अनि पछि दाईसँग कुराकानी पनि भयो, दाईलाई म ठिक हुनुहुँदो रहेछ दाईको अवस्था, दाई राम्रोसँग बस्नुहोस् होइन, सुटिङ सकाएर आउँछु, हामी टिम आउँछौँ भद्रगोलको भनेको थियो, त्यही भएर म अहिले आएको पनि हो होइन। अब त्यही त हो, अब यो भत्काउने श्रृङ्खला हामी यसरी हुर्क्यौँ कि हाम्रो दिमागमै के मात्रै छिरो भने भत्काउनुपर्छ, बन्द गर्नुपर्छ, तोडफोड गर्नुपर्छ, चक्काजाम गर्नुपर्छ, टायर बाल्नुपर्छ, बिगार्नुपर्छ, विनाशका कुरा गर्नुपर्छ, विरोध गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने सोचै हामीलाई त्यो नेताजीहरूले हालिदिनु भएन कि उहाँहरूले यसरी प्रयोग गर्नुभयो नि हामीलाई होइन। उहाँहरूलाई सडकमा लगेर जनता उतार्दिन पाए
आज एउटा राजनीतिक सङ्गठनमै आबद्ध भएको एउटा केन्द्रीय स्तरको विद्यार्थी नेता प्रकाश कँडेलकै नेतृत्वमा यो भएको छ होइन।
हो।
अब विगतको दिनदेखि नै धुर्मुस सुन्तली एउटा कुनै पनि पार्टीको चाहिँ ब्लेम नलागिकन आएको व्यक्ति यसरी एउटा राजनीतिक सङ्गठनमा सक्रिय नेताकै नेतृत्वमा यस्तो हुनुले गर्दाखेरि चाहिँ यो त स्थानीय तहमा होइन, यो त केन्द्रकै तपाईँको चाहिँ यसमा हात छ कि भनेर चाहिँ आकलन पनि गरिराखेको छ नि।
हजुर, मलाई अब त्यो चाहिँ के छ मलाई थाहा भएन होइन। अब राष्ट्रकै हात छ कि अथवा उहाँहरूको जो संलग्न व्यक्ति हुनुहुन्छ उहाँको पार्टीको हात छ कि कतैबाट परिचालित हुनुहुन्छ कि, त्यो चाहिँ अब अनुसन्धान पनि भइरहेको होला, विस्तृतमा सबै चिजहरू आउला। तर जे भइरहेको छ, जसले जसरी प्रयोग गर्यो, उहाँ जसरी प्रयोग हुनुभयो, त्यो चाहिँ उहाँले, म के भन्न चाहन्छु भने जन्म दिने आमालाई बन्चरो हानेको हो क्या।
होइन। किनभने भोलि उहाँका सन्तानले पनि यहाँ क्रिकेट खेल्छन् क्या, भोलि उहाँका पुस्ता पनि यहाँ खेलेर चाहिँ विश्वमा नेपाललाई चिनाउने एउटा सन्तति हुनसक्छ क्या होइन। नयाँ कमिसन छ, नयाँ घुसखोरी छ, नयाँ भ्रष्टाचार छ, नयाँ ढिलासुस्ती छ क्या। यो त जनताले तोकिएको समयमा एकदमै पारदर्शी हिसाबमा यो राष्ट्रका लागि केही कन्ट्रिब्युसन गर्नुपर्छ भनेर त्यो सोच भएका नेपालीहरूले काम गर्न लागेको चिज उहाँलाई मन परेन। उहाँलाई विनाशै हुनुपर्थ्यो होला, तोडफोडै हुनुपर्थ्यो होला, कमिसन आउनु पर्थ्यो होला, ठेक्कापट्टा हुनुपर्थ्यो होला, के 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 बहानामा पैसा निस्किनु पर्थ्यो होला, डिस्टर्ब देखाएर लुट्नु पर्थ्यो होला, त्यो उहाँले पाउनु भएन होला। तर त्यो परियोजना होइन यो।
यो क्रिकेट स्टेडियमको विषयमा दाईसँग तपाईँहरूको बिचमा छलफल हुँदाखेरि चाहिँ कहिलेकाहीँ पर्सनली कुरा हुन्थ्यो, यसरी भाइ अलिकति दुःख दिइरहेछन्, कमिसनको कुराहरू गरिराखेका छन्, यसरी हामीले काम दिएनस् भनेर आइराखेका छन् भनेर तनावको विषयमा कुरा हुन्थ्यो।
होइन। दाई त यस्तो मान्छे हो होइन। अब मैले मेरो दाईको बारेमा बोल्नु पर्दाखेरि लाखौँ पीडाहरू लुकाएर हाँस्न सक्ने मान्छे हो क्या। उहाँले क्रिकेट रङ्गशाला बस्ती काभ्रेको परिबस्तीमा एकीकृत नमुना बस्ती बनाउँदाखेरि 70 दिन सँगै सुतेको मान्छे हुँ म, सँगै सुतेर साबेल बेल्चा हानेर काम गरेको मान्छे हुँ। उहाँमा एउटै सोच छ, कसरी हुन्छ देश बन्नुपर्छ, समाज बन्नुपर्छ, जनताहरू खुसी हुनुपर्छ होइन। हामी युवाहरूले अथवा विशेष गरी हामी कलाकारहरूले त्यसको पहल गरिदियो भने धेरैजना मान्छेलाई इन्सपायर हुन्छ भन्ने मान्छे। त्यो बेला पनि थुप्रै पीडा हुन्थ्यो, यति पीडा हुन्थ्यो, कुनामा गएर कति रुनुहुन्थ्यो होला, तर देखाउनुहुन्न थियो कि उहाँले। अहिले स्टेडियम बनाउने अभियान सुरु गरिसकेपछि पनि विभिन्न थरीका टिक्का टिप्पणी, आरोप प्रत्यारोप हुँदा पनि केही नबोलिकन ती सबै चिजलाई डाइजेस्ट गरेर काम गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ। बिगार्न लागेको होइन यो, लुट्न लागेको होइन यो, होइन। देश बनाउनुपर्छ भनेर हिँड्दा के अपराध गरेको छ त भन्ने हिसाबले एकदमै कुल भएर उहाँ काम मात्रै गरिरहन खोज्ने मान्छे। कतिपय मलाई थाहा हुन्थ्यो कि पीडामा हुनुहुन्थ्यो दाइ, अनि कतिपय टेन्सनहरू हुनुहुन्थ्यो, त्यो चिज कहिले देखाउनुहुन्न थियो। मैले सोधेको हुन्थेँ, बरु सेयर गर्न खोज्थेँ म, अझ दाइलाई चाहिँ इनर्जी कसरी भर्न सकिन्छ भनेर कुरा गरिरहेको हुन्थेँ। त्यो लेभलको मान्छे जो यसरी लागिरहेको छ अनि उसलाई आएर यसरी प्रहार गर्दा, यसरी चाहिँ पीडा दिँदाखेरि चाहिँ होइन, त्यो पक्कै पनि राम्रो होइन। किनभने एकदमै सकारात्मक सोचले, एकदमै राम्रो मनले देशका लागि केही गर्नुपर्छ भनेर काम गरिरहेको मान्छे हो दाइ भने होइन।
तपाईँको परिवार नै यो उमा चाहिँ होमिरहेको छ, समाजसेवामा होमिरहेको अवस्थामा यस्तो घटनाले चाहिँ परिवारलाई चाहिँ कतिको असर गरेको छ, निरुत्साहित गरेको छ?
होइन छ, किनभने बुवा मम्मीहरू हुनुहुन्छ, सबैजना परिवारलाई थाहा छ। मैले पनि बुवा मम्मीसँग पनि बुझेको थिएँ अनि एकदमै दुःखमा हुनुहुन्थ्यो होइन। अब यति राम्रो काम गरिरहेको छ छोरोले, अब राम्रो काम गर्दा गर्दै पनि यस्तो सबै चिज छोडेर बुवाहरूले त बरु नेपाल यस्तै हो भोलि होइन, के हुनसक्छ कसो हुनसक्छ, यहाँ आफ्नै काम गर्ने कि बरु यो भन्दा पनि होइन, हामीले नगरे कसले गर्ने त, गर्नुपर्छ बुवा होइन।
पेसा व्यवसाय छाडेर एकातिर राखेर ए बुवाले भन्नुहुन्थ्यो त्यस्तो।
भन्दाखेरि पनि दाइ त्यसरी हिँडेको मान्छे अहिले यसरी चाहिँ डोजर लाग्यो अरे, वाल भत्कायो अरे भन्दाखेरि एकदमै भावुक र एकदमै पीडामा हुनुहुन्थ्यो। तर के थियो भने यस्तै नकारात्मक सोच, यस्तै नकारात्मक चाहिँ क्रियाकलापहरूलाई चिरेर नै राम्रो काम गर्ने हो अनि दुःखमा हुने होइन। यसलाई पनि शक्तिमा बदलेर, यसलाई पनि इनर्जीको रूपमा लिएर, अझ जिम्मेवारी बढेको महसुस गरेर अझ यो देशका लागि चाहिँ केही गर्नुपर्छ। किनकि हामीसँग अझै यो विद्यमान छ क्या, अझै यो चेतनाको कमी छ हामीसँग, अझै यस्ता नकारात्मक सोच भएका मान्छेका कमी छन्। देश कसरी बनाउनुपर्छ, देश बनेको छ कि छैन, नेताका पछिसम्म हिँड्दा हामी बिगारेका छौँ कि छैनौँ देश, नेताले के गरिरहेका छन्। अहिले भर्खरै यहाँ एउटा नेता आयो भने हेर्नुहोस्, यो भिडभाडै कम हुन्छ, उहाँसँग लम्पसार परेर होइन जिउ जिउकार भनेर खुट्टा ढोगेर हिँड्नमा तयार हुन्छन् सबै। उहाँ गइसकेपछि फेरि परतिर चिया पसलमा गएर फटाचोर देशै बनाउँदैन यस्तालाई भन्छन्, चुनाव आउँछ ड्याङ्की ड्याङ भोटलाई उहाँलाई नै हाल्छन्। नेताले त देश बिगारेको होला, तर जबसम्म हामी जनता सुध्रिँदैनौँ नि, अब हामीलाई विकास चाहिएको हो कि होइन, रङ्गशाला चाहिएको हो कि होइन हामीलाई, सडक चाहिएको हो कि होइन हामीलाई, होइन विद्यालयहरू चाहिएको हो कि होइन हामीलाई, रोजगार चाहिएको हो कि होइन हामीलाई, हाम्रा चिजहरू चाहिएका हुन् भने त जनता त मिल्नु पर्यो। तिनै नेताको गोटी कतिन्जेलसम्म बनिरहने हो? अब यो चिजमा चाहिँ ओरिड हुनुहुन्थ्यो बुवा आमाहरू होइन।
अब अहिले मिडियाहरूमा चाहिँ निकै एउटा चाहिँ भावनामा बगेर एउटा पीडाको कुराहरू चाहिँ उहाँले चाहिँ व्यक्त गरिराख्नु भएको छ। तपाईँहरूको समर्थक यो सारा नेपालीहरूलाई जसलाई अहिले यो घटनाले चाहिँ निकै चिन्तित बनायो, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने जसले समर्थन गरिरहनु भएको छ, यति राम्रो सपोर्ट गरिरहनु भएको छ, धन्यवाद। जसले विरोध पनि गरिरहनु भएको छ र अवरोध पनि गरिरहनु भएको छ, उहाँहरूप्रति पनि सम्मानै व्यक्त गर्न चाहन्छु। किनभने एक दिन त थाहा पाउनुहुनेछ तपाईँहरूले। अहिलेलाई त होइन कुनै स्वार्थका लागि विरोध गर्नुहोस्, केही बोलौँ न, केही चाहिँ अलिकति यिनीहरूलाई डिस्टर्ब गरिदिउँ न भन्नका लागि पनि बोल्नुहोस्, तर भोलि तपाईँहरूले पनि गर्व गर्ने लायकको र गर्व गर्ने महसुस गर्ने लेभलको चाहिँ रङ्गशाला बन्छ क्या। र तपाईँ विरोध गर्नेको पनि छोराछोरी चाहिँ भोलि यहाँ खेल्ने हो क्या होइन? तपाईँको भोलि कोही न कोही त्यहाँ खेल्नुपर्छ नि, 75 77 जिल्लाका त प्रतिभावान खेलाडी त्यहाँ खेल्ने हो नि त। भोलि मैले विरोध गरेको थिएँ, मेरो बच्चालाई चाहिँ पठाउँदिनँ भन्न पाइएन नि त होइन? त्यसले गर्दा जसले विरोध गर्नुभएको छ, समर्थन गर्नुभएको छ अथवा डिस्टर्ब गर्न खोज्नु भएको छ, सबैप्रति सम्मान छ, केही पनि गुनासो छैन। हामी देश बनाउने अभियानमा छौँ र अब युवाहरू चाहिँ जथाभावी गलत प्रयोग हुनु हुँदैन। राष्ट्र निर्माण जोड्नुपर्छ, सकिन्छ आएर श्रमदान गरौँ, सकिँदैन आफूलाई खान पुग्न बस्न पुग्छ भने केही पैसा यस्ता विकास निर्माणमा लगाउँ, किनभने हाम्रो पुस्ता अब साँच्चै नै देश विकासमा लाग्ने हो र हाम्रो पुस्ताले चाहिँ राष्ट्रका लागि काम गर्ने हो भने अब आउने भावी पुस्ताले त सुख पाउँछ। किनभने हामीले त धेरै पीडा भोगिसक्यौँ नि त, 60-70 वर्ष भइसक्यो यो देश बन्छ भनेर चाहिँ राजनीतिको पछाडि लाग्दा पनि देश बनेको छैन। देश बनाउने राजनीतिले नै होला, पार्टीले नै हो, तर शुद्धिकरण त हुनु पर्यो होइन र? तपाईँले एउटा राम्रो लेक्चरले राम्रोसँग पढाउँदैन, त्यो टिचरले पढाएको तपाईँलाई मनै परिरहेको छैन, जबरजस्ती क्लास लिन जरुरत छैन क्या। कम्प्लेन गर्ने हो सम्बन्धित ठाउँमा, अथवा हामीलाई नयाँ राम्रो टिचर चाहियो भन्ने हो क्या। अब त्यही हो, हामी राजनीतिबाट हामीलाई सेटिस्फाई भएको छैन। लगातार लामो समयदेखि वितृष्णा नेपालीका छोराछोरीहरू खाडी मुलुकमा गएर विदेशमा गएर रगत पसिना बगाइरहनु भएको छ। ती सबै नेपालीहरू यही देशमा आएर चाहिँ गरी खान चाहन्छन्, यही देशमा बस्न चाहन्छन्। ती नेपालीहरूको सपनालाई पनि आत्मसात गरिदिनुहोस्। आज राजनीतिका कारणले विदेशी रहेका छन्, गइरहेछन्, को कता गइरहेछन् होइन, यो सबैको हाम्रो साझा देश हो। सबै नेपाली यहाँ बसेर चाहिँ गरी खाने वातावरण, यही देशमा बसेर रमाउने वातावरण र यही समृद्ध नेपाल बनाएर यहीँनिर बस्ने वातावरण बनाउनुपर्छ। त्यही हुनुपर्छ भनेर लागेको। मेरो पनि के स्वार्थ छ त, कमाइको केही प्रतिशत स्टेडियममा हालेको छु, रात दिन देश बनाउन भनेर हिँडेको छु, सकेको ठाउँबाट कुदेको छु, म मेरो पेसाबाट कमाएर खान बस्न मलाई पुगेको छ, बाँकी राष्ट्र र समाजका लागि गरौँ भनेरै हिँडेको। त्यही भएर सबैले त्यही सोचिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। विरोध गर्नुहुनेहरूलाई पनि धन्यवाद, डिस्टर्ब गर्नुहुनेलाई पनि धन्यवाद, किनभने सत्यको जित चाहिँ एक दिन हुन्छ।
हस्, धन्यवाद छ तपाईँलाई।
हस्, thank you.
Final गर्दाखेरि चाहिँ सुरुवातीको चरणमा तपाईँ नै आउनुभएको थियो है।
हजुर, हो हो हो।
यति बेला हामीसँग चाहिँ भद्रगोलका चर्चित पात्र पाँडे भनेर चिनिने चर्चित पात्र अर्जुन घिमिरे हुनुहुन्छ। स्वागत छ।
हजुर नमस्कार।
यो रङ्गशाला निर्माण स्थललाई फाइनल गर्दाखेरि यहाँ बन्नुपर्छ भनेर आउँदै गर्दाखेरि
हजुर हजुर
स्टार्टिङको बेलामा सुरुवातीको दिनमा तपाईँ नै आउनुभएको थियो त्यो टिममा होइन?
हजुर, हो हो।
र आज जुन प्रकार घटना तपाईँले आफ्नो आँखाले देख्यो, यहाँ अहिले पर्खाल भत्काइरहेको अवस्था, स्थानीयको अलि तपाईँको चाहिँ नेगेटिभ रोल कस्तो लागिरहेको छ?
हजुर। अब यसलाई चाहिँ दुई पक्षबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अब स्थानीयको नेगेटिभ रोल भन्दा पनि स्थानीय पुरैको होइन, केही व्यक्तिहरूको होला होइन। अब यसलाई नेगेटिभ रोल पनि भन्न मिल्दैन, उहाँहरूको पनि केही असन्तुष्टिहरू, उहाँहरूको पनि अब यसलाई पुरै रूपप्रति चाहिँ यो सोझै अमानवीय घटना हो। अब विकासका यत्रो देशव्यापी रूपको एउटा वर्ल्ड वाइड जाने जुन एउटा प्रोजेक्ट छ, नेपाललाई विश्वमा चिनाउने प्रोजेक्ट, यो काम भइरहँदा त्यो पनि एउटा कलाकारले गरिरहँदाखेरि अब आफ्ना असन्तुष्टिहरू छन् भने बसेर सल्लाह गरेर टेबल टकबाट टुङ्ग्याउनु पर्ने कुरालाई यसरी सरासर ल्याएर डोजर छ भन्दैमा डोजरले खन्छ भन्ने सोचाइले मात्रै ल्याएर सिधै सम्झाइदिनु यो सरासर गलत हो। यो काम चाहिँ हुनु नहुने पर्ने काम भयो, त्यही हो।
जस्तो अब यो तपाईँहरूको कलाकारको आँखाले खासमा यो रङ्गशाला निर्माणको लागि चाहिँ तपाईँहरूले पनि आफ्नो तर्फबाट एउटा उत्तरदायित्व निर्वाह गरिराख्नु भएको छ होइन?
हजुर हजुर
आज धेरै नेपालीहरू जो विश्वभरि छरिएर बस्नु भएको छ, उहाँहरू धेरैको मन रोइरहेको छ होइन?
हजुर हो।
काठमाडौँ बसेर यो घटनाको बारेमा सुन्दाखेरि तपाईँहरूलाई कस्तो फिल भयो, के हुन्छ,
होइन, अब यो म त भद्रगोलको सुटिङमा थिएँ।
कस्तो म्यासेज गइरहेको छ?
भद्रगोलको सुटिङमै मैले यो तुरुन्तै खबर पाइहालेँ। यहाँ डोजर चल्दा चल्दै उता खबर पाएको थिएँ मैले होइन। अनि यस्तो डोजर लगाउने काम भयो भन्ने, स्थानीयले लगाए डोजर भन्ने हिसाबको कुराहरू सुनियो होइन। अनि सुनिसकेपछि त यो सरासर एकदमै भित्री मनबाट आफ्नो घाँस काटेर, आफ्नो विदेशमा बसेर 50-55 डिग्रीको तापक्रममा काम गरेर, आफ्नो तलब काटेर, आफ्नो छोराछोरीको बर्थडेको पैसा काटेर, टिफिन खर्च काटेर विभिन्न ठाउँबाट सहयोग पठाउने महानुभावहरूलाई पक्कै पनि यो एकदमै दुःखद खबर हो। त्यस अन्तर्गत हामी पनि त्यसमा विभिन्न फन्ड राइजिङका कार्यक्रमहरूमा हिँडेका छौँ। विभिन्न व्यक्तिबाट, विभिन्न संस्थाबाट, विभिन्न मान्छेहरूबाट लिएको त्यो रकमबाट बनेको पर्खाल हो र त्यो चिजमा डोजर लाग्दा, त्यो चिज भत्किँदाखेरि चाहिँ ती सबैलाई अपमान गरे जस्तो फिल भयो र एक हिसाबले अलि स्तब्ध पनि बनायो।
जस्तो तपाईँले यति बेला चाहिँ के म्यासेज दिन चाहनुहुन्छ? अहिले धुर्मुस सुन्तलीजीले पनि हेरिराख्नु भएको छ होइन, उहाँहरूका समर्थकहरू, तपाईँहरूको पनि शुभचिन्तकहरूले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब यसलाई के भन्ने मसँग त खासै शब्दै छैन होइन। अब मैले भन्नु पर्दा चाहिँ यस्तो विकासको काम हो यो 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 यहाँ रङ्गशाला बन्नु सबैभन्दा पहिलो फाइदा भनेको यही बेल्टमा यहीँका स्थानीयलाई हुने कुरा हो।
जस्तो सीतारामजीको एउटा चाहिँ
यहाँ उहाँहरूको जीवनस्तर उच्च हिसाबले वृद्धि हुने काम हो र यो एउटा रङ्गशालालाई उहाँहरूले त आफ्नो जग्गा बेचेर भने डोनेट गर्न पर्ने अवस्था देख्छु म होइन। विभिन्न ठाउँका व्यक्तिहरूले यो ठाउँसँग रिलेटेडै नभएका मान्छेहरूले त लाखौँ रुपियाँ करोडौँ रुपियाँ यहाँ डोनेट गरिरहेछन् भने एउटा टुक्रो जग्गा दुई हात मासिने भयो भन्दैमा डोजर लाउनु भनेको यो सरासर उहाँहरूको यो एउटा अलिकति अर्कै प्रकारको उहाँहरूले बुझ्न नसकेको खालको कुराहरू फाइदामुखी महत्त्वाकाङ्क्षी भएको जस्तो देखियो उहाँहरू जतिजना यसमा सहभागी हुनुहुन्छ। र विश्वबाट हामीलाई हेर्नुहुने, हामीलाई सहयोग गर्नुहुने र हामीलाई जति पनि आजसम्म सहयोग गर्नुभएको छ यो रङ्गशाला निर्माणको लागि, र एउटा म त एउटा अभियन्ता मात्रै हो, यो क्रिकेट स्टेडियम बन्नुपर्छ भन्ने अभियानको अभियन्ता हो। र अभियन्ताको हिसाबले चाहिँ जुन एउटा यो दुःखद घटना घट्यो, जुन एउटा यो नसोचेको घटना घट्यो, अब यो घटनालाई जो व्यक्तिद्वारा घटाइएको हो उहाँले यसको क्षतिपूर्ति तिर्नै पर्छ, उहाँले योभन्दा बलियो वाल लगाउनै पर्छ होइन। उहाँले यसलाई जस्ताको तस्तै हिसाबमा ल्याइसकेपछि अनि फर्दर कुराहरू अगाडि बढ्छ।
जस्तो मैले भन्न खोजेको चाहिँ यति बेला तपाईँ धुर्मुस सुन्तलीले चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूको एउटा मनोबल?
उहाँहरूलाई यो अभियानको अभियन्ता, मुख्य अभियन्ता उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई अब खुट्टा नडगमगाइकन यो एउटा प्रक्रियाले झन् बढी मजबुत बनाएको फिल गरेर, झन् बढी बलियो बनाएको फिल गरेर अझ अगाडि बढ्नुहोला। उहाँहरूको साथमा धुर्मुस र सुन्तली मात्रै नभइकन देशभरिका आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण हुनुहुन्छ र उहाँहरूको साथमा जति छन् ब्याकफोर्स छ, जनताको सपोर्ट छ। त्यही भएर उहाँहरू नआत्तिकन, नहडबडाइकन, नडगमगाइकन, नडराइकन काम गर्नुहुन अनुरोध गर्छु।
तपाईँकै भाषामा एकताल अनुरोध गरिदिनु न त अहिले।
रङ्गशाला निर्माण अभियान भनेको हामी सबैलाई फाइदा हुने अभियान हो। पहिलो कुरो यो अभियानले यहीँको स्थानीयलाई सबैभन्दा बढी फाइदा पुर्याउँछ। त्यही भएर यो अभियानमा विरोधभन्दा पनि समर्थन गरेर अगाडि बढिदिनु हुन अनुरोध गर्छु।
हस्, धन्यवाद छ। दर्शकहरू, यति बेला भद्रगोलको टिम यो रङ्गशाला निर्माण स्थलमा रहेको छ र हामीसँग तपाईँले फुटेजमा हेरिसक्नु भएको छ सितेबाको नामबाट निकै चर्चित र त्यसै गरी काकुको नामबाट निकै चर्चित जो भद्रगोलको निर्देशक पनि हुन्छ दीपक आचार्य र मधुसूदन पाठक सर हुनुहुन्छ।
पाठक।
स्वागत छ तपाईँलाई।
Thank you, धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते सर।
खासमा घटनापछि तपाईँहरू यहाँ आउनुभएको छ, यो दृश्यहरू सबै देखिसकेपछि तपाईँको चाहिँ धारणा के छ?
हजुर हजुर, यस्तो छ, यो एकदमै मर्मस्पर्शी, यो कुनै भाव नै छैन यसमा। साँच्चै भन्दा धुर्मुस मामा भन्छु म होइन, धुर्मुस सीताराम कटेलज्यू किन भावविह्वल हुनुभयो भने उहाँको यहाँ पसिना छ, विशेष पसिना छ। त्यत्तिकै मान्छेले केही गर्न लागिरहेको छ, त्यहाँ एउटा उत्साह दिनुपर्नेमा, त्यहाँ संरक्षण दिनुपर्नेमा त्यतिखेरको अवस्थामा हाकाहाकी कुनै थाहा नै नदिकनै एउटा आकस्मिक रूपमा नियोजित ढङ्गले, त्यो पनि गफगाफ भइरहेकै अवस्थामा त्यो विषयलाई लिएर, अनावश्यक विषयलाई लिएर भएको यो क्रियाकलापले गर्दाखेरि उहाँ भावविह्वल हुनुभयो, मलाई त्यस्तो लाग्छ होइन सर। त्यसले गर्दाखेरि अब यो हामी पनि भावविह्वल नै छौँ, तर भावविह्वल मात्रै भएर पनि हुँदैन, यो संरक्षण दिनुपर्छ, हामीले पनि सघाउनुपर्छ। हामी बाहिर बसेर ब्याकग्राउन्डमा बसेर धुर्मुस सुन्तली फाउन्डेसनको अभियन्ता भएर काम गरिरहँदा हामीलाई लागिरहेको छ कि हामी यहाँ फिल्डमा आएको छैनौँ, तर जति यहाँ फिल्डमा काम गर्नुहुने कामदारहरूदेखि लिएर यहाँ सघाउनु हुने व्यक्तिहरूदेखि लिएर देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ, पसिना बगाइराख्नुभएका नेपाली दाजुभाइहरू आफ्नो बर्थडे, एनिभर्सरी, अन्नप्राशन, विभिन्न विवाहका खर्चहरू जोगाएर यहाँ लगानी गर्नुहुने अथवा भनौँ यहाँ डोनेसन गर्नुहुने धुर्मुस सुन्तली फाउन्डेसनलाई सघाउने व्यक्तिहरू रुनु भएको छ, पक्कै रुनु भएको छ। उहाँको मनमा एउटा चिन्ता व्यक्त भएको छ, अब नबन्ने पो हो कि, बन्न नदिने पो हो कि भन्ने छ। तर हजुरहरू ढुक्क हुनु भए हुन्छ, किनकि यही कारणले अब धुर्मुस सुन्तली फाउन्डेसनलाई एउटा सहायता, साँच्चीकै मान्छेको मन हो, परिवर्तन हुन्छ, सहायता अझै बढी झन् वृद्धि हुनेछ र यो रंगशाला अवश्य बन्नेछ। म पनि भावनात्मक भएको छु। विशेष गरी हाम्रो भद्रगोल समूहले निकै नै मद्दत पनि पुर्याइरहेको छ। बाहिर बसेर हामी सहकारी क्षेत्रमा रहेका व्यक्तिहरूलाई यहाँ भनौँ न डोनेसन गरौँ, फजुल खर्च नगरौँ, त्यहाँबाट खर्च जोगाउँ, अन्य क्षेत्रबाट खर्च जोगाउँ भनेर हामी भनिरहेको छौँ। मैले नै सहकारीपट्टिको विभागको जुन हेरिरहेको हुन्छु, त्यसले गर्दाखेरि यस्तो स्थितिमा हरेक नेपालीले सोच्नुपर्छ कि हामीले थोरै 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 एकत्रित गर्दाखेरि यो चिज बन्न सक्थ्यो। तर नेतृत्वमा रहनुभएको व्यक्तित्वहरूले त्यो नसोचिदिँदाखेरि नबनिरहेको अवस्थामा धुर्मुस जो सीताराम कटेल एउटा आफैमा र कुञ्जना घिमिरे सुन्तली उहाँ आफैमा एउटा सोच आउनु र धुर्मुस सुन्तली फाउन्डेसनले यसलाई तयार गर्ने एउटा अभिलाषा व्यक्त गर्नुले हामीलाई एउटा राम्रो वातावरण बनाएकै थियो होइन। त्यसले गर्दाखेरि त्यस्तो व्यक्ति जो यहाँ जुन समूहले आएर डोजर चलाएर एउटा निरुत्साहित बनाउने, नकारात्मक बनाउने किसिमको खेल भएको छ, यो एकदमै निन्दनीय छ। यसलाई हामीले रोक्नुपर्छ। यस्तो व्यक्तिहरूलाई भोलि आउन छिर्न दिनै हुन्न। यसका लागि आर्मी परिचालन गर्नुपर्छ कि सरकारले संरक्षण दिनुपर्छ कि त्यसमा पनि सरकारको ध्यान जाओस् भन्ने हामी चाहन्छौँ। अर्को कुरा त जसले गल्ती गर्नुभएको छ, ग्लानी त उहाँहरूलाई पनि भएको हुनुपर्छ, किनभने एक टुक्रा जमिनको लागि उहाँहरूले जुन किसिमको हत्कण्डा अपनाउनु भएको छ, यो धुर्मुस सुन्तली फाउन्डेसनको लागि मात्र होइन, आम नेपाली दाजुभाइको मर्ममा उहाँहरूले छेद विच्छेद बनाउनु भएको छ। उहाँहरूले सबैको मनमा डोजर चलाउनु भएको हो, सबैको एउटा मस्तिष्कमा सोचमा डोजर चलाउनु भएको मलाई लागेको छ। त्यसले गर्दाखेरि यो चाहिँ हुनु हुँदैन थियो, भइहाल्यो। अब उहाँहरूले ग्लानी भएर हामी अब सघाउँछौँ भनेर उहाँहरू आइदिनु भयो भने मात्रै पनि सम्भव छ, किनकि उहाँहरूलाई थुनेर उहाँहरूलाई कुटेर त्यो उहाँको सोच परिवर्तन गर्न सकिँदैन। बल्कि विभिन्न देशहरूमा देखिन्छ जेलरहरूले धेरै निर्माण गरेका छन्, जेलमा रहेका व्यक्तिहरूले निर्माण गरेका रोडहरूमा धेरै धेरै सडकहरूमा गाडीहरू कन्टेनरहरू चलेका छन्। हाम्रो देशमा पनि त्यस्तो परियोजना हुन सकोस् र यहीँबाट सुरुवात होस्। धुर्मुस सुन्तली फाउन्डेसनको यही ठाउँमा जसले गल्ती गरेको छ त्यो ठाउँमा लिएर आएर जति 1700-1800 जना कतिले डोजर चलाउनु भएको छ, यो ठाउँमा डोजर चलाउने व्यक्तिलाई यहीँ लिएर आएर काम गराउनुपर्छ र उनीहरूलाई फरक ड्रेस लगाएर अनुभूति गराएर यहाँ 24 घन्टा मध्ये 18 घन्टा काम गराएर यहाँ यो निर्माण नहुन्जेलसम्म उनीहरूलाई काम गराउनुपर्छ। तब मात्रै हाम्रो शान्ति मिल्छ, हाम्रो मनमा शान्ति मिल्छ। म यही भन्छु। धन्यवाद।
तपाईँको धारणा के छ?
सबभन्दा पहिले त जुन यो मिडियामा आइरहेछ एकजना व्यक्तिको नाम लिएर व्यक्तिलाई चाहिँ दोष दिएको छ, मेरो चाहिँ यसमा अलिकति फरक धारणा किन छ भने यो व्यक्तिले गरेको हुँदै होइन, किनभने उसले घरमा गएर भए सायद यो व्यक्तिगत हुन्थ्यो होला, उसले डोजर लिएर आएछ, त्यो डोजर एउटा सम्बन्धित कम्पनीको हुन्छ, निर्माण कम्पनीको हुन्छ, त्यस पछाडि उसँग साथमा साथ लाएर आउने 70-100 जना व्यक्तिहरू छन् त्यहाँ। अनि यहाँ भत्काउँदा यत्रो जो चाहिँ हत्कण्डा मचाइरहँदा टुलु टुलु हेरेर बस्नुहुने स्थानीयहरू हुनुहुन्छ। अनि त्यो अपराधीलाई चाहिँ संरक्षण गर्ने पुलिस प्रशासन, त्यो संरक्षण हो। अहिले हाम्रो चाहिँ परापूर्वकालदेखि चलिआएको कसैले केही अपराध गरेर पब्लिकको रामधुलाई भेट्ने भयो भने उसलाई संरक्षण दिने प्रचलन छ, त्यही प्रचलनलाई चाहिँ निरन्तरता दिँदै उनीहरूलाई चाहिँ संरक्षण दिइएको छ। राजनीतिक दल, राजनीतिक दलका नामहरू पनि जोडिएको छ। सबैको चाहिँ के अरे सबै दोषी हुनुहुन्छ, सबै भागीदार हुनुहुन्छ। यो एकजना व्यक्तिले डोजर चलाएको होइन, मेरो धारणा त्यो छ। त्यस कारणले अब यसमा जति क्षतिपूर्ति, जति क्षति भएको छ त्यति क्षतिपूर्ति होइन, त्यसको 10 गुणा उनीहरूले चाहिँ यहाँ नेपालीहरूको चाहिँ भावना डोजर चलाइरहेको छ। यहाँ चाहिँ के अरे खाडीमा चाहिँ 55 डिग्रीको घाममा चाहिँ काम गर्ने चाहिँ नेपालीहरूले अब देशमा विकास गर्नुपर्छ, नेताहरूको मात्रै मुख ताकेर भएन, हामीले पनि मेरो पसिनाको सानो अंश म मेरो देश विकास र समृद्धिको लागि म खर्च गर्छु भनेर पठाएको छ। त्यो भावनामाथि डोजर चलाइएको छ, होइन, विकास विरोधी डोजर चलाइएको छ। यो एउटा ज्वलन्त उदाहरण के पनि हो भने हाम्रो देश किन पछाडि पर्यो, हाम्रो देशमा किन विकासका सम्भावनाहरू देखिएनन्, किन विकास निर्माणहरू भएनन् भने यो ज्वलन्त उदाहरण पनि हो। यहाँ जे घटना घटेको छ यही कारणले परापूर्वकालदेखि यही हुँदै आउँथ्यो। त्यस कारणले बाटो निर्माणमा व्यवधान पुर्याउने, हरेक भवन निर्माणमा व्यवधान पुर्याउने, विकासका कामहरूमा व्यवधान पुर्याउने यो प्रवृत्ति सदियौँ वर्षदेखि चाहिँ आइरहेको थियो, हुँदै आएको थियो। कतिपय कुराहरू मिडियामा आउँदैन थियो होला, तर यो चाहिँ अहिले सामाजिक सञ्जालहरू भनौँ न सबैका हात हातमा सामाजिक सञ्जाल भएको कारणले यो आयो, तर पहिलेदेखि नै हुन्थ्यो। त्यसकारण अब यी सम्पूर्ण दोषीहरूलाई ल्याएर यहाँ यसको 10 गुणा क्षतिपूर्ति दिलाएर निर्माण सम्पन्न नहुन्जेलसम्म उनीहरूलाई श्रमदान गराएर र धुर्मुस सुन्तली लगायत धुर्मुस सुन्तली फाउन्डेसनका कर्मचारीहरू र यहाँ काम गर्ने हरेक कामदारहरूको चाहिँ ज्यानधनको चाहिँ सुरक्षाको प्रत्याभूति दिनको लागि आर्मी चाहिँ वरिपरि राखिनुपर्छ। किनभने हाम्रै आँखा अगाडि आज यत्रो घटना घट्छ भने भोलि धुर्मुस सुन्तलीको ज्यानको जिम्मेवार चाहिँ कसले लिने?
होइन? यहाँ जतिखेर जे पनि हुनसक्छ। त्यो नहुन्जेलसम्म यहाँको काम, निर्माण काम ठप्प हुनुपर्छ। जबसम्म राज्यले, जबसम्म सरकारले, जबसम्म यहाँका स्थानीयवासीले त्यो सुरक्षाको प्रत्याभूति दिन सक्दैनन् तबसम्म यहाँ काम अगाडि बढ्ने कुनै गुन्जाइस म देख्दिनँ। किनभने यो विकास विरोधी प्रवृत्ति सबभन्दा पहिले सचिएर आउनु पर्यो, अनि मात्र काम अगाडि बढ्छ, अनि मात्रै हामी विकासप्रेमी जति पनि नेपालीहरू छौँ सबैसँग आम माफी मागेर अगाडि बढ्नुपर्छ। म चाहिँ त्यही भन्छु।
हस्, धन्यवाद sir, thank you.
Thank you.